मामा, मेरो देबिका यहाँ मक्ख परिरहेको छ। नमस्ते भन न सब।
नमस्ते सबैजनालाई।
अनि अरू आया साथीहरू, मैले हिजो टिटनासको सुई लगाएको, यहाँ कस्तो रन रन परिरहेको छ।
यहाँ त घाउ छ।
कति ठुली भएको छ है। लुङ्गी लगाऊ, भाउजूलाई लुङ्गी लगाइदियो भन न, तिम्रो डान्स हेर्ने रे, डान्स गर्ने भनेर। साथी, म खासमा चाहिँ आज चाहिँ हाम्रो देबिकाले चाहिँ आज हजुरहरूलाई पर्फर्मेन्स देखाउने रे। अब कतिजना नयाँ भ्युवर्सहरू पनि हुनुहुन्छ होला, कतिजनाले देबिकालाई चिन्नु भएको छ, कतिजनाले चिन्नु भएको छैन है। हाम्रो देबिका नानु चाहिँ धादिङको हो, उसको नाम चाहिँ, अब देबिका पनि तामाङ हो। फेरि कुरा यहाँ यस्तो छ, देबिका चाहिँ यता धादिङतिरको तामाङ हो। आफ्नो छोरी सरहको देबिकालाई यहाँ उसको बाबा छैन, उसको आमा छैन होइन, ऊ पनि उसको कास्टले तामाङ नै हो। अनि एउटा छोरी सरह गरेर मैले यहाँ राखेको छु। अलिकति मान्छेमा उयो नै छैन कि। देबिका अर्को लगाउ न, भाउजूलाई अर्को लगाइ, त्यो हुन्न, रेड कलरको लगाइदेऊ भन। अनि के भन्छ, नानु चाहिँ 11 वर्षको भयो अहिले चाहिँ। अनि देबिका चाहिँ उसको बाबा चाहिँ कोभिडको टाइममा बित्नु भएको पहिल्यै। अनि आमा चाहिँ मेरो मम्मी बित्नु भएको 2 हप्ता पछि चाहिँ उसको मम्मीको पनि। 7 वर्षको उमेरमा चाहिँ नानी चाहिँ मसँग 7 वर्षदेखि 7, 8, 9, 10, 11, अहिले 11 वर्षको भयो। उसलाई आफ्नो विगतको दिनहरू सबै याद छ। अनि त्यसले गर्दाखेरि कस्तो हुन्छ भने, एउटा कुरा चाहिँ सत्य कुरा चाहिँ के हो भनेपछि हामीले देबिकालाई चाहिँ कहिले पनि भेदभाव गरेको छैनौँ है। हाम्रो घरमा यसरी कहिले पनि भेदभाव पनि हुँदैन। उसको बाबा छैन, उसको आमा छैन भनेर हामीले कहिले उसलाई त्यो खालको महसुस चाहिँ हुन पनि दिँदैनौँ क्या। हामीले जे खान्छौँ त्यही खाइरहेछौँ होइन, अनि जे लगाउँछ त्यही लगाइरहेको छ। तर पनि कहिलेकाहीँ के हुँदो रहेछ भने जति आफ्नै छोराछोरी जसरी माया गरेर राखे पनि कुनै एक दुईजना व्यक्तिहरूले चाहिँ नदेख्ने क्या, आफ्नो छोराछोरी जसरी माया गरेको छैन भन्ने खालको त्यो एक दुईजना खराब व्यक्तिहरू चाहिँ आउनुहुन्छ कि फेरि त्यस्तो खालको कमेन्ट गर्नलाई, जसले 1 रुपियाँको चक्लेट पनि किनिदिएको छैन है, त्यस्तो मान्छेहरू फेरि समाजमा हुन्छन् क्या। आफूले चाहिँ केही गर्न नसक्ने अनि अरूले गरेकोलाई चाहिँ क्वेसन मार्क गर्ने कि यस्तो गरेको छ, उस्तो गरेको छैन, यो गरेको छ भन्ने। त्यही र कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ नि, जति गरे पनि कस्तो, मैले त आफ्नै छोरी जस्तै, आफ्नै बहिनी जस्तै होइन, अब मैले पनि आफ्नो आमा गुमाइसकेपछि आमा नहुँदाको पीडा कस्तो हुन्छ भन्ने कुरा त मैले महसुस गरेको छु नि त है। अनि त्यसले गर्दाखेरि देबिकालाई चाहिँ कहिले पनि कुनै चिजको भेदभाव गरेको छैन कि, तर के नै गरेको छैन क्या उसको लागि। उनीहरू फेरि क्वेसन मार्क गर्न आउँछन् क्या कहिलेकाहीँ चाहिँ, ए यो गरेको छैन, यो गरिदिएको छैन, यस्तो उस्तो हुन्छ नि त्यस्तो खालको। त्यही भएर चाहिँ मान्छेले किन जिम्मेवारी लिन मान्दैन अर्काको बच्चाको भनेको त यस्तो हुँदो रहेछ क्या। एकदम राम्रो गर्यो भने चाहिँ ठिक छ, तर कहीँ कतै केही चिज बिग्रियो भने चाहिँ त्यो जस्तो गाली है, 100वटा राम्रो गरेको बिर्सेर एउटा मात्रै कहिलेकाहीँ केही भएर भुल हुनुपर्छ, भुल गर्नुपर्छ, आमामामा गालीको ओइरो आउँछ क्या। अनि त्यो मान्छेहरूले चाहिँ मैले इभन नानीलाई ट्युसन टी सर्ट अर्को लगाएको छन्, इभन तल छ होला नि, के अरे ट्युसन पढाइदिनु न भन्दाखेरि पनि जिम्मेवारी लिन नमानेको मान्छेहरू यहाँ धेरै छन् क्या। ट्युसन मात्रै लिइदिनुहोस् न देबिकालाई भन्दाखेरि पनि हुँदैन, अर्काको बच्चा तलमाथि केही भयो भने भोलि यस्तो दायाँ बायाँ यस्तो हुन्छ क्या। त्यही भएर मान्छेहरूले चाहिँ सितिमिति जिम्मेवारी लिन मान्दैन कि। तर म चाहिँ कसैको भविष्य बन्छ भने होइन, अब उसको छ नि धादिङमा उसको आफन्त, फुपूहरू होला होइन, काका काकीहरू होला, सबै छ। तर पनि सबै भएर पनि नभएको जस्तो हुँदो रहेछ क्या। केही पनि नभएको मान्छेलाई चाहिँ पैसा नै सब थोक हो जस्तो फिल गराउने कि। अब भोलि देबिका आफ्नो खुट्टामा उभियो भने है, अनि भोलि ऊ ठाउँमा मात्रै पुग्यो भने सबैजना फेरि मेरो देबिका भनेर अब नाता गोता को को सबै खोज्दै आउनुहुन्छ क्या भोलिको दिनमा, पक्का 100% हो यो कुरा चाहिँ। अहिले उसलाई कसैले वास्ता गरेको छैन कि ऊ ठाउँमा पुग्नुपर्छ, राम्रो हुनुपर्छ, भोलि उसको नातेदारहरू यत्तिकै जम्मा हुन्छ क्या। यो चाहिँ एकदम के अरे रियल कुरा हो। भन्दाखेरि तितो होला तर सत्य यही नै हो भनेर भन्छु, सम्झाउँछु। अब हेरौँ, अब मैले सम्झाउनु पर्ने गर्नुपर्ने कुराहरू त गर्छु कि जिन्दगीमा मैले केही पाउँछु, केही दिन्छ मलाई देबिकाले, मलाई हेर्छ भनेर मैले गरेको पनि होइन। मैले आफ्नो कर्तव्य निभाउँदैछु। अब यहाँ एउटा भदा छ मेरो फेरि, मेरो मानस यहाँनिर सानो छ, अब यो भदा पनि उसको बाबा अब के गर्नु त, अब आमाको प्यारो प्राण प्यारो भएर अब आमासँगै गइहाल्यो। अब यति राम्रो छोरालाई छोड्न सक्ने, उसलाई छोड्न पनि त अब ऊ त रहर त थिएन होला होइन। अब के गर्नु, आमाको मायाको अगाडि हारिहाल्यो। अब एउटा सानो मान्नु छ, अब बाबाको इच्छाहरू चाहिँ अब यो छोराले पुरा गरोस् भन्ने चाहिँ मलाई लाग्छ कि उसको मेरो भाइ मान्नुको बाबा है। अनि भोलिको दिनमा चाहिँ त्यो सपनाहरू देखेको थियो, अब भगवान्ले चुराएर लैहाल्नु भएपछि बाँडौला भन्ने थियो। के गर्नु अब भाग्यमा नभएपछि न रोएर पाउने न कराएर पाउने, के गर्नु त अब जिन्दगीमा अगाडि त बढ्नै पर्ने रहेछ, पीडाहरू त छँदैछ होइन। अनि त्यही भएर चाहिँ अब त्यस्तै हो, जिन्दगीमा अगाडि बढ्नुपर्छ। अब घरमा भएको मेरो परिवारहरू हुनुहुन्छ, मेरो मान्नु छ स्पेसली, तपाईँहरूलाई कति प्यारो लाग्छ होला है मान्नु मेरो पुकुलेलाई, कति बुझ्ने छ क्या फेरि आफ्नो बाबा जस्तै यति सानो छ है। तर अनि मेरो मान्नुलाई फेरि होइन मान्नु यहाँ त मेरो मान्नुले नमस्ते भने कति मिठो गफ गर्छ मेरो मान्नुले। अनि एउटा खुसीको कुरा साथीहरू, एउटा खुसीको कुरा छ, त्यो चाहिँ हाम्रो रुबिना लिम्बू बहिनी हुनुहुन्थ्यो नि, तपाईँहरूले भिडियो हेर्नुभयो होला। अब उहाँ के अरे विराटनगर हस्पिटलमा चाहिँ उपचार भइरहेको थियो नि, हाम्रो रुबिना लिम्बू बहिनी चाहिँ सन्चो हुनुभयो ल, हस्पिटलबाट डिस्चार्ज भएर घर गइसक्नु भएको छ। एकदम खुसी लाग्छ है। अब यस्तो हुन्छ नि त त्यो बेलामा अब मैले त्यतिखेर चाहिँ मेरो अब तपाईँहरूले युट्युब हेरिदिनुहुन्छ नि त, अनि मेरो भ्लगहरू हेरिदिनुहुन्छ, अनि त्यतिखेर चाहिँ मेरो युट्युबबाट 1 लाख रुपियाँ कमाइ भएको थियो क्या। अनि अब मैले चाहिँ कस्तो लाग्छ भने अब हुन त त्यो 1 लाख रुपियाँ सानो रकम होला है, तर पनि कसैलाई बचाउन पाएँ होइन, त्योभन्दा ठुलो सहयोगहरू के हुन सक्छ र जस्तो लाग्यो। ठ्याक्क म धरान गएको थिएँ, जिन्दगीमा मैले फेरि धरानमा सपोर्ट गर्न पाएको थिएन। यसपालि चाहिँ म मेरो घरमा धरान पनि जानु, अनि ठ्याक्क त्यो हाम्रो नानी त सन्चो भयो, हामी त हस्पिटलबाट डिस्चार्ज भयौँ है भनेर के अरे खबर गर्नुभयो। यस्तो खुसी लाग्यो साथीहरू। नानीलाई फेरि पनि तपाईँहरूले मेरो उमा गएर के अरे म मात्रै नभएर जतिजनाले मेरो भ्लग हेरिदिनु भएको छ उहाँहरूले चाहिँ एकदमै राम्रो पुण्यको काम गर्नुभएको छ। किनकि तपाईँहरूले जति हेरिदिनु भयो त्यही भ्युवर्सको आधारमा चाहिँ 1 लाख रुपियाँ सङ्कलन भएको थियो मेरो युट्युबमा है। मलाई चाहिँ त्यसरी त्यो वरिपरिबाट केहीबाट आयो भने चाहिँ आफ्नो लागि खर्च गर्न मन लाग्दैन क्या। अनि त्यो पैसा चाहिँ जम्मा भएको थियो। Thank you so much. त्यो यसमा चाहिँ मेरो मात्रै हात नभएर तपाईँहरूको पनि ठुलो हात छ है रुबिना बहिनीलाई बचाउनुमा। अनि जतिजनाले मेरो युट्युब च्यानल @givina9 हेरिदिनु भएको थियो उहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। आज तपाईँहरूको कृपाले गर्दाखेरि, तपाईँहरूको मायाले गर्दाखेरि रुबिना लिम्बू बहिनीलाई चाहिँ सन्चो बनाउन सफल भयौँ। अनि एकदम खुसी पनि लागिरहेको छ, कस्तो खुसी लाग्छ क्या मलाई त हुन्छ नि। अब कोही बिरामीलाई होइन सपोर्ट गरेर उहाँले नयाँ जीवन पाउनुभयो भने कस्तो अर्कै खालको खुसी आउँछ क्या मनभित्रबाट। अनि त्यो सपोर्ट चाहिँ रुबिना नानुलाई जति मैले सपोर्ट गरेको छु त्योभन्दा धेरै सपोर्ट चाहिँ हजुरहरूले गर्नुभएको छ। त्यसैले हजुरहरूलाई पनि तपाईँहरूले जे जे चाहनु भएको छ जीवनमा होइन, अनि जति सपोर्ट गर्नुभएको छ तपाईँहरूको विशेष सबै पुरा होस्। हजुरहरूले अरूको राम्रो चाहने, अरूको भलाइ चाहने मान्छेलाई चाहिँ जिन्दगीमा उहाँले चाहेको सबै कुरा पुगोस् भन्न चाहन्छु। अनि रुबिना लिम्बू बहिनीलाई बचाउनको लागि जतिजनाले साथ दिनुभयो उहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। Thank you so much. मान्नु यहाँ आऊ त ल। ए मैले भदा नमस्ते भन्दै अलि ठुलोसम्म भन न।
नमस्ते। सबैलाई नमस्ते।
सन्चै हुनुहुन्छ भन।
सन्चै हुनुहुन्छ।
अनि मेरो नाम मानस मगर भन।
मेरो नाम मानस मगर।
म ठुलो भइसकेँ भन।
म ठुलो
यहाँ माथि उठ न, माथि उठेर देखाइदेऊ त। यहाँ माथि उठ न, उठ न, उठ। जुरुक्क के जुलुक्क। ये कति कति मान्नुलाई कस्तो देखेको छ साथीहरू, कमेन्ट गरिदिनुहोस् ल। मेरो भदा हो यो, मेरो मान्नु पुकुले हो। मेरो मान्नु पुकुले कति ज्ञानी छ, कति बुझ्ने छ, कति बुझ्ने छ मेरो मान्नु, हेर्नु न। अनि मेरो मान्नु थर्ड भएको साथीहरू, अर्कोचोटि के हुने रे?
सेकेन्ड।
सेकेन्ड होइन, फर्स्ट भन न। अर्कोचोटि फर्स्ट हुने रे मेरो मान्नु है।
कति राम्रो पढ्छ के मेरो मान्नु त। आमा नि मेरो बुकुले। अनि मान्नु ठुलो भएर के हुने रे मान्नु?
लाउरे।
ठुलोसँग भनिदेऊ न।
लाउरे।
अनि लाउले बनेर के ल्याइदिने रे? के ल्याइदिने रे? चुरा? कसलाई ल्याइदिने चुरा?
एउटा मम्मीलाई चुरा, एउटा पुस्ता।
आमा मामा, सुनको मेरो मान्नु लाउरे हुन्छ रे। अनि लाउले भएर मम्मीलाई एउटा सुनको चुरा ल्याइदिन्छ रे, फुपूलाई एउटा सुनको चुरा ल्याइदिन्छ। अनि देबिकालाई के ल्याइदिने त?
ठिकै।
देबिकालाई के ल्याइदिने?
गाडी।
गाडी? ओबी देबिका मान्नुको गर्लफ्रेन्ड पनि छ। अनि मान्नुको गर्लफ्रेन्ड छ है। अनि म कति हँसाउँछ नि हाम्रो मान्नुले। स्कुलमा चाहिँ यिनीहरू 14-15 जना छन् एउटा क्लासमा 14-15 जना छन्। अनि मान्नुले चाहिँ ऋषिकालाई मात्रै माया गर्छ है। है, ऋषिकाको घर कता हो बाबु?
यता तल।
कता?
तल।
ए, तिमीले घर चिनेछौ? आमी। अनि ऋषिकाले तिमीलाई के भन्छ?
खै।
खै?
मानस।
मानस भन्छ? ऋषिकालाई बिहे गरेर ल्याऊँ है?
ना।
नल्याउने? किन?
त्यही बस्छ।
त्यहीँ बस्छ? होइन, ल्याम के? बिहा गरेर ल्याम के? उसको मम्मीले दिन्छ? दिन्न रे? ए, उसको मम्मीले दिन्न रे। किन? किन? किन नदिने रे? ऋषिकालाई नदिने रे? कसले भनेको?
भोलि मात्रै।
ऋषिका लिन जाम।
लिन गयो भने। गयो भने फेरि।
के त ठुलोसँग बोल न।
लिन गयो भने आमाले कराउनु।
लिन गयो भने आमाले कराला? कराउन होला के? कराउन होला। तिमीलाई मनपर्छ नि ऋषिका, होइन र? चोरेर ल्याम। के?
किन?
किन र? नल्याउने चोरेर? आया, किन र पो भन्छ त साथीहरू, नल्याउने रे चोरेको कि किन र पो भन्छ त। नचोर्ने? ल त नि नचोरौँ। अब मान्नुको विचारै नरहेछ। अनि तिमीलाई त यहाँ ज्वाइँ बनाउँछु भन्नुभएको थियो नि त एउटा कमेन्टमा, ज्वाइँ बन्ने हो? भन नि छिटो, ज्वाइँ बन्ने हो? अरे साथीहरू, अनि ऋषिका रोला त तिमी अनि यता ज्वाइँ बनेपछि त ऋषिका ओ मलाई अर्कैको ज्वाइँ बन्ने भन्नु होला नि त। अनि यो को हो?
नाक।
यो के हो बाबु?
यो नाक।
यो के हो?
त आँखा।
यो के हो?
र मुख।
अनि यो के हो?
कान।
अनि यो भित्रको यो के हो?
दाँत।
अनि त्यस पछाडि यो के हो?
आमा। आमा।
अम्ला हो? मम्मी खोइ?
मम्मी उता बाहिर सुतिरहेछ।
जाऊ। आमा नि मान्नु ह्यान्डसम। अगाडि क्यामेरा देखेर कि लाटा जस्तै भयो हो। ट्वा परेर हेर्ने भयो।